नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मदन कृष्ण श्रेष्ठ। यति बेला सम्पूर्ण दलहरूको ध्यान चुनावमा केन्द्रित भएको छ। विशेषतः सत्ता गठबन्धन यति बेला चुनावी माहौलमा अगाडि बढिरहेको छ र यति बेला नेताहरू या शीर्षस्थ नेताहरूको अभिव्यक्ति निकै विवादास्पद पनि भइरहेको छ। जसरी प्रधानमन्त्री शेरबहादुर देउवाले चितवनमा पुगेर भन्नुभएको छ, जसरी पनि रेणु दाहाललाई जिताउनै पर्छ, यो ढङ्गको अभिव्यक्ति आएको छ भने यदि जसरी अहिलेको यो गठबन्धन टुट्ने हो भने नेपाली कङ्ग्रेस खत्तमै बन्छ भनेर उहाँले त्यहाँ भन्नुभएको छ। त्यसै गरी अहिले सत्ता घटक दलभित्रकै या भनौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति पनि निकै विवादात्मक बन्यो। उहाँले पनि भन्नुभएको छ, यदि जसरी रेणु दाहाललाई नजिताए देश खत्तम हुन्छ भन्ने बनाइसके निकै आलोचना भइरहेको छ। यो बीचमा जसरी चुनाव जित्नको लागि यो गठबन्धन बनेको हो भन्ने एक किसिमको प्रश्न पनि छ। त्यसै गरी प्रधानमन्त्री पत्नी आरजू राणा देउवाले पनि डडेलधुरामा पुगेर त्यस्तै विवादास्पद अभिव्यक्ति दिनुभएको छ। यो सँगै अहिले सत्ता गठबन्धनभित्र या प्रतिपक्षी नेकपा एमालेका नेताहरूले पनि चुनावी यो माहौलमा निकै विवादास्पद अभिव्यक्तिहरू दिइरहनु भएको छ। यो बेलामा विशेष गरी चुनावी एजेन्डाहरू, घोषणा पत्रहरू जनताकामा लिएर आफ्ना विचार जनतासँग पुर्याउनु पर्ने बेलामा नेताहरू एक अर्कामा जसरी विचारले या भनौँ वचनले क्षुद्र वचन प्रयोग गर्ने यो दाउपेचमा यति बेला हुनुहुन्छ। विशेष गरी आज हामी नेपाली कङ्ग्रेस पार्टीका घोषणापत्रको बारेमा कुराकानी गर्छौँ र नेपाली कङ्ग्रेस पार्टीको जसरी योजना र घोषणापत्र यावत विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यहाँलाई मैले पहिलो प्रश्न के गरेँ भने तपाईँका पार्टीका सभापतिले गठबन्धन टुटे नेपाली कङ्ग्रेस खत्तमै हुन्छ भनेर भन्नुभएको छ। यो अभिव्यक्ति चितवन पुगेर दिनुभयो कि नेपाली कङ्ग्रेस यति बेला यो गठबन्धनले टुटाएको छ, नेपाली कङ्ग्रेसलाई टिकाएको छ विशेष गरी?
अनि यस्तो छ, यो वास्तवमा चाहिँ के छ भने शेरबहादुर देउवाको मात्र कुरा भएन, यो त नेपाली कांग्रेसको सबभन्दा ठुलो सभा महाधिवेशन, यो महाधिवेशनले नै चाहिँ के छ भने निर्णय गरिसकेको छ, हामी चाहिँ सत्ता गठबन्धनलाई चाहिँ निरन्तरता दिनुपर्छ, दिन्छौँ भनेर निर्णय भइसकेको छ। त्यसपछि फेरि नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले पनि निर्णय गरिसकेको छ। यो सत्ता गठबन्धन गर्नुभन्दा पहिला पनि निर्णय भएको थियो र भइसकेपछि पनि त्यसलाई चाहिँ महाधिवेशन केन्द्रीय समितिले फेरि अनुमोदन गरेको छ। र त्यही भएर यो शेरबहादुर देउवाको मात्र होइन, नेपाली कांग्रेस, सिङ्गो नेपाली कांग्रेसको र 5 बजे गठबन्धन र संयुक्त रूपमा अगाडि बढाउनु भने
र सिधा प्रश्न चाहिँ गठबन्धन टुट्यो मानिलियो एकछिनलाई, अहिले यो पाँच दलको तपाईँहरूको गठबन्धन टुट्यो, नेपाली कङ्ग्रेस शेरबहादुर देउवाकै भाषा प्रयोग गरेर भन्यो भने खत्तम हुन्छ, हुन्छ कि हुँदैन?
हजुर भने त्यो टुट्नेवालै छैन नि। अहिले त के छ भने निर्णय भएछ, उहाँले चाहिँ के छ भने निर्णयलाई बोल्ने हो नि, केन्द्रीय कार्य समितिको निर्णय, महाधिवेशनको निर्णयलाई उहाँले राख्नु
टुटेर ठिकै छ, त्यो यदि टुट्यो भने के गर्ने?
अनि टुट्ने ऊ नै छैन, किनभने अहिले संयुक्त रूपमा भइरहेछ र एक आपसमा बसेर धेरैपल्ट चाहिँ के छ भने उम्मेदवार तय गर्नलाई पनि निकै समय लगाएर धेरैपल्ट बसेर निर्णय गरेको कुरा हो। त्यो चाहिँ टुट्नेवाला छँदै छैन।
अर्को तपाईँलाई प्रश्न, जस्तो तपाईँकै पार्टीबाट काठमाडौँमा मेयरको, काठमाडौँ महानगरपालिकाको मेयरको पदमा अहिले सिर्जना सिंह उम्मेदवारी दिनुभएको छ।
हजुर,
जसरी आफ्नो पार्टीकी नेत्रीलाई जिताउनुको लागि जुन चिन्ता व्यक्त गर्नुपर्ने हो, जुन किसिमको उहाँले चासो व्यक्त गर्नुपर्ने हो र जुन किसिमको उहाँले यहाँ अभियान चलाउनु पर्ने हो, त्यो चाहिँ छैन। अनि जिताउन पुगेर अर्को पार्टीकी नेत्रीलाई जिताउनको लागि दौडधुप गर्नुपर्ने, सारा शक्ति खर्च गर्नुपर्ने र यस्तो विवादास्पद अभिव्यक्ति दिनुपर्ने कारण के हो?
भने एउटा चाहिँ के छ भने लोकतन्त्र सुन्दर पक्ष हो। आफूले अरूलाई सम्मान गर्यो भने अरूले पनि आफूले सम्मान गर्छ र आफूले अरूलाई जिताउनु खोज्यो भने र अरूले पनि के छ भने आफ्नो पार्टीको उम्मेदवारलाई जिताउँछ। यो वास्तवमा यो गठबन्धनको चाहिँ आवाज हो र यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो। हाम्रो अरूलाई सहमति ल्याउनुपर्छ, अरूको आकर्षण गर्नुपर्छ, अरूलाई सकारात्मक रूपमा लिनुपर्दछ। त्यसको लागि चाहिँ के छ भने जसरी पनि जित्नुपर्छ भने जसरी पनि त होइन, जनताको मत मन जितेर जित्ने हो र जनताले बढीभन्दा बढी मत लिएर जित्ने हो।
जसरी पनि जित्नुपर्छ, जे गरेर हुन्छ जसरी हुन्छ जित्नु पर्यो, यति हो।
जसरी पनि जित्ने भन्ने कुरै हुँदैन, मत बढी लिएर जनताको मन जितेर जित्ने हो।
त्यही त भइरहेछ आज, जसरी पनि जित्नु पर्यो, जुनसुकै ढङ्गबाट हुन्छ, जे गरेर हुन्छ, जित चाहिँ जित हासिल गर्नु पर्यो पर्यो।
हजुर, जुनसुकै ढङ्ग त होइन, अब मत बढी लिएर जित्ने हो, त्यसको लागि आह्वान गरे हो।
जस्तो तपाईँका चितवनका कार्यकर्ता, तपाईँका पार्टीका कार्यकर्ताहरूलाई सिधा प्रचण्डले यदि हैँसा हतौडामा भोट हाल्नु भएन भने या देश बर्बाद हुन्छ भन्ने किसिमको अलिक धम्कीपूर्ण भाषाबाट तपाईँकै पार्टीका सभापतिलाई एकापट्टि, वरिष्ठ नेतालाई अर्कोपट्टि राखेर उहाँले त्यो चुनौतीपूर्ण ढङ्गले भन्नुभएको छ। त्यो सुन्दा तपाईँहरूलाई कस्तो लाग्छ? खुसी लागिरहेछ कि के छ?
होइन, यो के छ भने चितवनमा अब बस्दाखेरि हामी नेपाली कांग्रेसका साथीहरूलाई, चितवनका साथीहरूलाई अलि दुःख लाग्यो होला, चित्त दुखे होला, किनभने त्यहाँ पहिला पनि आफ्नो उम्मेदवार तय भइसकेपछि फिर्ता लिएको हुनाले र अहिले यसपालि त्यस्तै घटना होला भनेर तय हुनुभन्दा पहिले गठबन्धनलाई चाहिँ के छ भने भागभन्दा अब 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका र सम्पूर्ण नगरपालिकाहरूमा यो पहिले चाहिँ के भने उम्मेदवारी घोषणा हुनुभन्दा पहिले नेपाली कांग्रेसको विधानमै नोमिनेसन गर्नुभन्दा एक महिना पहिले उम्मेदवार तय गर्नुपर्ने व्यवस्था छ। तर यो गठबन्धन 5 दलीय गठबन्धनले गर्दाखेरि चाहिँ के छ भने ढिला भएछ। ढिला हुनुको कारण त्यो चितवनको पहिला जस्तै घटना होला, उम्मेदवार तय भएपछि फिर्ता लिन गाह्रो होला, फिर्ता लिँदा अप्ठ्यारो होला भनेर चाहिँ के छ भने त्यो फिर्ता हुनुभन्दा पहिला या त तय हुनुभन्दा पहिले गठबन्धनले चाहिँ आफ्नो 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका सबै नगरपालिकाहरूमा अनि गाउँपालिकामा पनि बाँडफाँड भइसकेपछि मात्र तय भएको हुनाले खास त्यस्तो समस्या नहुन सक्छ। हुन त आफ्नो ठाउँ
जसरी प्रचण्डले अभिव्यक्ति दिनुभएको छ नि त, जुन ढङ्गले या रेणु दाहालले हारे देश बर्बाद हुन्छ भन्ने सम्मका उहाँका अभिव्यक्ति, के कतिपय प्रश्न पनि उठेको छ यति बेला, के यो देशको भविष्य नै रेणु दाहालको हातमा छ र आज उहाँले हारे देश नै बर्बाद हुने?
हजुर त्यो रेणु दाहालको मात्र कुरा होइन, व्यक्तिको कुरा होइन, यो संस्थागत कुरा हो। संस्थाले निर्णय, पाँच पाँचवटा दलले निर्णय गरेको कुरा हो।
त्यसो भए उहाँले यदि हार्नुभयो भने देश बर्बाद हुन्छ?
अनि त्यो अब के छ भने त्यो जनताले विश्वास गर्नुहुन्छ भने मैले विश्वास लिएको छु, किनभने अब पहिला पनि दुईवटा पार्टी मात्र नेपाली कांग्रेस र नेकपा माओवादी मिल्दाखेरि जितेको ठाउँ हो होइन। अहिले 5 वर्ष उहाँले चाहिँ काम पनि गर्नुभयो, राम्रै काम गर्नुभयो भन्ने कुराहरू आइरहेछ र त्यो 5 वर्षमा उहाँले चाहिँ जनतासँग प्रत्यक्ष सम्बन्ध पनि भइसक्यो होइन, जनतासँग घुलमिल भइसकेको छ, हेलमेल भइसक्यो, उहाँले व्यवहार पनि देखाइसकेको छ।
त्यसो भए त्यहाँ नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता भनौँ न, चितवनका या चाहिँ भरतपुरका नेपाली कङ्ग्रेसबाट त्यहाँ राजनीति गर्ने नेता कार्यकर्ताले भरतपुर महानगरपालिकाको नेतृत्व गर्न सक्ने हैसियत भएको त्यो नेतृत्व दिन सक्ने नेता कार्यकर्ता छैनन् आज?
हजुर, थुप्रै नेताहरू छन् त्यहाँ, किन छैन र, छन्। तर त्यो के भयो भने अब यो 5 दलीय गठबन्धनले गर्दाखेरि, गठबन्धन भन्दाखेरि विन विन पोजिसन हुन्छ होइन, कुनै चाहिँ के छ दलसँग गर्दाखेरि अब कुनै छोड्नुपर्ने हुन्छ, कुनै लिनुपर्ने हुन्छ, किनभने गठबन्धन भनेको लिने मात्र होइन, दिने पनि हो नि। अब त्यहाँ चाहिँ के छ भने होला चितवनको हिसाबले सोद्धाखेरि चाहिँ के छ भने त्यहाँ समस्या छ, असन्तोष पनि हुन्छ, स्वाभाविक हो, किनभने आफू लड्न पाउने कुनै अब इच्छा भएका थुप्रै होला कि एकजना कोही मेयर उपमेयर हुने मौका त गुम्यो नि।
त्यही त मैले त्यो तपाईँलाई भनेकै प्रश्न यही हो। होइन, त्यहाँ जसरी
तर त्यो चाहिँ के छ भने नेपालभरि हामीले सोध्नु पर्यो होइन, एउटा चितवनलाई मात्र सोद्धाखेरि त्यो हो। अब नेपालभरिको सोद्धाखेरि जस्तै चाहिँ के छ भने 2/3
त्यसमा एकछिनको लागि इमेजिन गरौँ न, हामीले एउटा किसिमको चाहिँ जसरी एउटा किसिमको कल्पना गर्दाखेरि पनि भोलि त्यहाँ चाहिँ स्वतन्त्र उम्मेदवार दिनुभएका या बागी उम्मेदवार भन्नुहुन्छ तपाईँहरूले, बागी उम्मेदवार त उहाँ होइन भन्ने पनि एउटा किसिमको बहस चलिरहेको छ।
खड्ग ओलीको हजुर हजुर
उहाँले विजय प्राप्त गर्नु, मानिलिउँ जगन्नाथ पौडेलले विजय प्राप्त गर्नुभयो या चाहिँ भनौँ रेणु दाहाल पराजित हुनुभयो, यदि त्यस्तो भयो भने खत्तमै हुन्छ पार्टी।
हजुर, अनि त्यो त अत्यन्त गाह्रो छ। हेर्नुहोस्, यो लोकतान्त्रिक व्यवस्थामा, बहुदलीय व्यवस्थामा व्यक्ति स्वतन्त्र लडेर जित्नु पनि अत्यन्त गाह्रो छ। त्यो धेरै पपुलर भयो भने अर्कै कुराहरू, व्यक्ति लडेर जितेर पनि एक्लैले केही गर्न सक्दैन,
आज त्यहाँ नेपाली कङ्ग्रेसको सिङ्गो पार्टी, चितवनका नेपाली कङ्ग्रेसका सबै एकजुट भएका छन् त जिताउनको लागि जगन्नाथ पौडेललाई।
त्यो छैन छैन। होइन, सुरुमा अलिकति उम्मेदवार तय नभए बेलासम्म चाहिँ नदियोस् भनेर दबाब थियो। त्यहाँको सबै पार्टी सभापतिले पुराना नेताहरू सबैले चाहिँ के भने पूर्व मन्त्रीज्यूहरू, सांसदहरू, पूर्व सांसदहरू सबैले दबाब दिएको, यो नेपाली काङ्ग्रेसले चाहिँ चितवनलाई नछोडोस् भनेर, त्यो स्वाभाविक हो।
तर सिधा अहिले हेर्दा बाहिरबाट हेर्दा चाहिँ
अब चाहिँ जब तय भइसक्यो नि, गठबन्धनबाट निर्णय भयो, केन्द्रीय कार्य समिति कार्य सम्पादनबाट निर्णय भइसकेछ, त्यो निर्णय भइसकेपछि धेरै चेन्ज भएछ, जुन पहिलाको चितवन जस्तो छैन अहिले,
तपाईँहरूको यो गठबन्धन कति बलियो रहेछ भन्ने कुराको प्रमाण चाहिँ एकजना नेपाली कङ्ग्रेसको एउटा नेताले, भनौँ न एउटा जिल्ला स्तरको नेताले जसरी उम्मेदवारी दिँदाखेरि सिङ्गो गठबन्धन नै जगैदेखि क्या लिग लिग लिगले हल्लियो, त्यति बलियो धरातल बनेको छैन कि?
त्यो लागेको मात्र हो। किनभने निर्णय भइसकेपछि हामी नेपाली, म केन्द्रीय सदस्य र कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जब निर्णय भइसकेपछि निर्णयको पछाडि लाग्नुपर्छ, त्यसको विपरीत लाग्नु हुँदैन। होला कहीँ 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 पनि समस्या पर्ला, तर के छ भने राष्ट्रिय, मैले अघि भने राष्ट्रिय रूपमा हामी सोद्धाखेरि 2/3 सरकार ढालेर नेपाली कांग्रेसको जुन 23 सिट मात्र जितेको होइन, निर्वाचित 23 सिट मात्र भएकोलाई हुन त लिन्न भनेको थियो शेरबहादुर देउवाले, म बन्न लिन्न भनेको थियो। त उहाँहरूले लिनुहोस् भनेर सबै हाम्रो पार्टीका नेताहरूले पनि हाम्रो पार्टीभित्र पनि केन्द्रीय कार्य समितिको निर्णयअनुसार उहाँले नेतृत्व गर्नुभयो।
तर नेपाली कङ्ग्रेसको समग्र नेपाली कङ्ग्रेसलाई गठबन्धन चाहिएको होइन।
नेतृत्व
यो गठबन्धन भनेको चाहिँ शीर्षस्थ नेताहरूलाई भनौँ या भोलिको भविष्यलाई आज मूल्याङ्कन गर्दै भोलिको लागि बनेको गठबन्धन हो भनिएको छ।
होइन, त्यो आवश्यकता थियो, किनभने दुई चार सरकारले, ओली सरकारले, ओलीले संसदलाई विघटन गरिदियो
होइन, कार्यकर्तालाई त गठबन्धन चाहिएको रहेछ त, या गठबन्धन गरेर चुनावमा जानुपर्छ भन्ने पछिमा नेपाली कङ्ग्रेसको कार्यकर्ता छन् त आज?
भने यस्तो छ, राष्ट्रको आवश्यकता व्यक्ति व्यक्ति हेऱ्यो भने त सम्भव हुँदैन। एउटा गाउँलाई गाउँपालिका र एउटा नगरपालिका हेऱ्यो, एउटा जिल्लालाई हेऱ्यो भने चाहिँ सम्भव हुँदैन। राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय राजनीति के भइरहेछ
तपाईँहरूको गठबन्धन कति ठाउँमा चाहिँ मजबुत भएको छ र आज? 200 भन्दा बढी ठाउँमा तपाईँहरूको गठबन्धन टुटेको छैन या त्यो भएको छैन भन्नेको छ स्थानीय तहमा?
त्यो चाहिँ के छ भने हेर्दाखेरि मात्र हो, अलिकति असन्तुष्ट आएको हो र धेरैले बाघी उम्मेदवार पनि दिएको थियो, त्यो फिर्ता पनि लिएछ, अधिकांश ठाउँमा फिर्ता लिएछ, एक दुई ठाउँमा मात्र त्यो बाँकी हो, अधिकांश होइन, अधिकांश ठाउँमा फिर्ता लियो भने कोही कोही अब हुन्छ नि, अब सबैलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ होइन।
धेरै ठाउँमा छ भन्नुहोस् न, अहिले पनि धेरै ठाउँमा बाघी उम्मेदवार अहिले पनि छन् धेरै ठाउँमा।
अब आफ्नो व्यक्ति अनुसार व्यक्ति व्यक्तिलाई कन्ट्रोल त के छ भने मेरो विचारमा यदि नेपाली कांग्रेसको या पार्टीको सच्चा कार्यकर्ता हो भने पार्टीको निर्णय नभएसम्म हामी आफ्नो आफ्नो किसिमबाट गर्छौँ र निर्णय भइसकेपछि निर्णय अनुसार चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि लाग्नुपर्छ सबै नेता कार्यकर्ता।
तर पार्टीले गरेको निर्णय नि सबै सर्वमान्य हुन्छ या पार्टीले गरेको निर्णय सबै ठिक हुन्छ भन्ने सवालका प्रश्न गर्दाखेरि जसरी कार्यकर्ताहरूले बाघी उम्मेदवार दिनुभयो या स्वतन्त्र उम्मेदवार दिनुभयो, भनौँ चितवनदेखि लिएर पोखरादेखि लिएर धेरै ठाउँमा अहिले पनि तालाबन्दी गर्नेदेखि लिएर तपाईँको कार्यालय तोडफोड गर्नेसम्मको चाहिँ घटनाहरू आए भने पछाडि तपाईँहरू जबरजस्त कार्यकर्तालाई लाद्न खोजेर उनीहरूलाई दास जस्तो सम्झिनुभयो भन्ने छ उहाँ तपाईँहरूलाई प्रश्न।
हजुर, त्यो कस्तो हो भने अब निर्णय गर्दाखेरि सीमित व्यक्ति हुन्छन्, इच्छा आकाङ्क्षा धेरै हुन्छन्, कार्यकर्ता धेरै छन्। अब धेरैको चाहिँ के छ भने निर्णय गर्दा केही आकल छ, कमजोर पनि हुनसक्छ र इच्छा आकाङ्क्षा धेरैको भएको हुनाले चाहिँ के छ भने अब सीमित व्यक्तिले निर्णय गर्दाखेरि अब त्यो निर्णय अनुसार चाहिँ के छ भने सबैले पाउनु पनि होइन।
त्यही त
जब गठबन्धन गर्न साथ केही चिज छोड्नुपर्छ, छोड्दाखेरि कुनै जिल्ला पर्छ, व्यक्ति पर्छ होइन।
होइन, यही गठबन्धन पनि तपाईँको त्यही गठबन्धनलाई पनि तपाईँहरूको चाहिँ अहिले प्रश्न उठेको छ नि त। यो गठबन्धन भनेको पनि कुनै वैधानिक या कुनै कुनै विचार र सिद्धान्त मिल्ने गठबन्धन होइन।
भने यो चाहिँ के छ भने संस्थागतै हो निर्णय चाहिँ।
एउटा मात्रै विचार मिल्छ यहाँनिर, एउटा विचार चाहिँ मिल्छ, साझा छ तपाईँहरूको भन्ने छ प्रश्न चाहिँ।
हजुर, होइन त्यो चाहिँ के छ भने अहिले आवश्यकता हो यो के हजुर,
त्यो के हो भन्नुहुन्छ भने सोध्नुहोस् न के हो भन्दा त्यो चाहिँ सत्ता र शक्तिको स्वार्थ मिल्छ तपाईँहरूमा भन्ने छ।
त्यो शक्ति र स्वार्थको लागि होइन, त्यो चाहिँ के छ भने राष्ट्रको आवश्यकता हो। यो संविधानलाई चाहिँ के भने दुई तिहाई सरकारले संविधानलाई नै कोल्याप्स गर्ने किसिमबाट अगाडि बढ्नुपर्छ। पहिला संसद विघटन गर्ने, संसद विघटन सफल भयो भने यो राष्ट्रिय सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई नै के छ भने कोल्याप्स गर्ने हिसाबले अगाडि बढेको हुनाले यसको आवश्यकता कम्युनिस्टहरूले पनि देख्नुभयो र तराई पार्टीले पनि देख्नुभयो र नेपाली काङ्ग्रेसले देखेर यो चाहिँ वास्तवमा चाहिँ बामन
तर आज तपाईँहरूको पाँच दलीय मोर्चाभित्रकै या काङ्ग्रेस या माओवादी या नेकपा यसका पार्टीका नेताहरूले कतिपय ठाउँमा साझा ढङ्गले जय नेपाल या लाल सलाम भन्दै हिँडेको देखियो। लाल सलाम र जय नेपाल अहिले तपाईँहरू बिचमा साझा जस्तै भइसक्यो। नेपाली कङ्ग्रेसले लाल सलाम भन्दा खासै फरक पर्दैन,
भने यो खास चाहिँ के छ भने यो आफ्नो बानी हो। नेपाली काङ्ग्रेसले जय नेपाल भनिरहेछ, कम्युनिस्टहरूले लाल सलाम भन्छ। वास्तवमा लाल सलाम क्रान्तिकारी सलाम भन्ने हो होइन।
त्यसरी इङ्गित गरिन्थ्यो। त्यही त, लाल सलाम भन्दा त्यस्तो बिग्रिन त होइन, तर यो चाहिँ
त्यो वास्तवमा चाहिँ के भने कम्युनिस्टको मात्र होइन, लाल सलाम पनि कम्युनिस्टको मात्र होइन, यो जय नेपाल पनि काङ्ग्रेसको मात्र होइन, पुलिसहरूले पनि भन्छ। जय नेपाल पनि सबैले भन्नुपर्छ नि। लाल सलाम भनेको पनि के भने कम्युनिस्टको पेवा होइन नि, त्यो त एउटा उहाँहरूले चाहिँ प्रयोग गर्दै आएको हुनाले उहाँहरूको मात्र पेवा मात्र बनाए।
तर एउटा हामी कहानी एउटा किसिमको त्यही पेवा जस्तो बनाइएको छ नि त। लाल सलाम भन्ने बित्तिकै नेपाली कङ्ग्रेस भनेर बुझिने हाम्रो त्यो किसिमको चाहिँ
अब एउटा राम्रो के भने लोकतन्त्रको सुन्दर पक्ष भनेको हरेक कुरालाई आफ्नो कुरालाई सबैमा फैलाउनुपर्छ, सबैको बनाउनुपर्छ। लाल सलाम पनि सबैको बन्नु खोजेको छ, जय नेपाल पनि सबैको बन्नु खोजेको छ। त्यो राम्रो पक्ष होइन लोकतन्त्रमा। अनेकताको एकता नै लोकतन्त्र हो नि।
होइन। चितवनबाट त नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले सिधा प्रश्न गर्नुभएको छ नि, रेणु दाहालसँग कति पैसामा बिक्नुभयो भन्नुहोस्, प्रश्न सिधा सिधा गर्नुभएको छ कार्यकर्ताले।
यो व्यक्ति व्यक्तिमा भर पर्छ। यो खुला छ नि। यो भागबन्डामा चाहिँ के छ भने यो चाहिँ के छ भने गठबन्धनमा भागबन्डा गर्दाखेरि एउटा 6वटा महानगरपालिकामा एउटा पर्यो, नेकपा माओवादीलाई पर्यो, त्यसमा चाहिँ के छ भने चितवनै परेछन् होइन, उहाँहरूलाई एउटा लियो भने अरू त छ नि।
साँच्चै यो गठबन्धन गरेर भागबन्डा गर्दाखेरि तपाईँहरू एउटा चाहिँ भनौँ न एउटा जिल्ला स्तरमा या तपाईँ केन्द्रीय सदस्य भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, तपाईँहरूको निर्णय पार्टीमा केही केही सुनवाई हुन्छ, तपाईँहरूलाई पनि यो गठबन्धन चाहिँ ठिक छ, नेपाली कङ्ग्रेसले गठबन्धन गरेरै जानुपर्छ, किनकि गठबन्धन नगरिकन नेपाली कङ्ग्रेस विजय प्राप्त गर्न सक्दैन या सम्मानजनक ढङ्गबाट सिट ल्याउन सक्दैन भन्ने तपाईँहरूलाई लागेरै गर्नुभएको हो कि होइन अरू पार्टीहरूलाई उद्धार गरिदिउँ नि त, हामीलाई अरू बेला सहयोग गरे भन्न गर्नुभएको?
त्यो मात्र होइन भने नेपाली काङ्ग्रेस भनेको एक्लै लड्दै आएको पार्टी हो, पटक पटक बहुमत आएको, पटक पटक राष्ट्रिय राजनीतिको नेतृत्व गरेको भने यो चाहिँ आवश्यकता हो।
तर 64 सालदेखि यता त गठबन्धन गर्न थालेको।
मैले भने नि संविधान बचाउनलाई, लोकतन्त्रको लागि, संस्थागत विकासको लागि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मकलाई संस्थागत विकासको लागि यो आवश्यकता भएर यो गठबन्धन हुन गएको। मैले अघि भने दुई तिहाई भएको सरकारले संसद विघटन गर्नु थियो, दुई तिहाई भएको सरकारले किन, लगभग दुई तिहाई भएको सरकारले किन संसद विघटन गर्नु, किन आवश्यकता थियो?
त्यसो भए यो विषय छोडेर अलिकति तपाईँलाई म अर्को प्रश्न गरेँ। आज जस्तो यो निर्वाचन आयोगको आचार संहिता चाहिँ प्रधानमन्त्री या मन्त्रीहरूलाई लाग्छ कि लाग्दैन?
सबैलाई लाग्छ।
अनि तपाईँका पार्टीका मन्त्री प्रधानमन्त्री आज निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गर्दै चुनाव प्रचार प्रसारको लागि सार्वजनिक एउटा चाहिँ सवारी साधन या सार्वजनिक ढङ्गबाट चाहिँ एउटा खुलेआम हिँडिरहनु भएको छ भन्ने आरोप लागिरहेको छ।
भने उहाँलाई निजी उसमा हिँड्नुभएछ अस्ति त होइन। अब त्यो निर्वाचन आयोगसँग स्वीकृति लिएर गर्नुभयो होला, स्वीकृति मैले अस्ति चाहिँ के प्रधानमन्त्रीसँग एउटा कार्यक्रमको तय भएको थियो, मैले तय गरेको थिएँ।
नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर
उहाँले के भन्नु भने प्रधानमन्त्रीज्यूले निर्वाचन आयोगको स्वीकृति नलिकन म हिँड्न मिल्दैन, तर मैले टाइम लिँदाखेरि निर्वाचन आचार संहिता लागू भएको थिएन र लागू भएको भोलिपल्ट कार्यक्रम थियो। उहाँले त्यो निर्वाचनको स्वीकृति लिने पनि भ्याएन, बिदा परेको हुनाले त्यसपछि चाहिँ उहाँ कुनै पनि कार्यक्रममा जानु भएन। मेरो विचारमा उहाँले पूर्ण रूपमा पालन गरिरहेको छ होइन। यो पनि सायद मेरो विचारमा स्वीकृति नलिकन उहाँ जानुहुन्न, स्वीकृति लिएरै जानुभयो होला।
स्वीकृति लिइसकेपछि पाइन्छ।
हजुर, स्वीकृति लिएर त पाउँ, निर्वाचन आयोगको स्वीकृति लिएर।
जस्तो एउटा चाहिँ उम्मेदवार आफै उम्मेदवार छ भने त पायो होइन, उम्मेदवारी ऊ आफै छ भने त एउटा सरकारी निकायमा रहेको कुनै चाहिँ मन्त्री या प्रधानमन्त्री आफै चाहिँ कुनै उम्मेदवार भएको खण्डमा पाइयो भनेर चाहिँ एउटा त्यो किसिमको नियम रहेछ।
हजुर,
फेरि तपाईँहरूले जस्तो भनौँ या कुनै उम्मेदवारी छैन भने खुलेआम रूपमा चुनावी प्रचारको लागि प्रधानमन्त्री या मन्त्री हिँड्न मिल्छ मिल्दैन?
भने त्यो त उहाँहरू मैले भने नि हरेक कार्यक्रममा प्रधानमन्त्रीज्यूले उहाँले भन्नुभएछ, मैले थाहा छु, मैले पनि त्यो मैले अघि भने एउटा कार्यक्रमको लागि मैले टाइम लिइसकेको, मिलाइसकेको, तर उहाँले निर्वाचन आयोगको स्वीकृति नलिकन, स्वीकृति नभइकन म जानु मिल्दैन भनेर भन्नुभएछ।
त्यो चाहिँ मिल्छ मिल्दैन? होइन, प्रधानमन्त्री या मन्त्री भनेको त देशको हुन्छ होइन र, सिङ्गो देशको हो नि त, राष्ट्रको हुन्छ नि त होइन।
त्यो क्यान्सल पनि भयो भने राष्ट्रको हो
अनि एउटा पार्टीको चुनाव प्रचार प्रसारको लागि प्रधानमन्त्री हिँड्न मिल्छ, मन्त्री हिँड्न मिल्छ?
होइन। प्रधानमन्त्री र मन्त्री पनि त पार्टीबाट आयो भने, पार्टीबाट निर्वाचित भएर आयो भने कुनै कुनै
अनि पार्टीबाट निर्वाचित भएर त आयो, तर मन्त्री भइसकेपछि त सिङ्गो देशको हुन्छ नि त, सिङ्गो जनताको हुन्छ होइन।
आयो सबै देशको हो, जनताको हो। तर के छ भने उहाँले मैले भने नि निर्वाचन आयोग उहाँहरू प्रचारमै जानुहुने, एउटा पार्टी सभापति पनि हो नि उहाँ होइन, पार्टीको नेताहरू पनि हो नि।
त्यस्तो भन्न मिल्छ?
उहाँ चाहिँ के छ भने चुनावमै जानै नहुने, प्रचार गर्नै जानु नहुने, होइन होइन त्यो होइन होइन, मन्त्री भएर पनि प्रधानमन्त्री भएर पनि उहाँले स्वीकृति, मैले भने निर्वाचन आयोगले कहाँसम्म जानुहुन्छ, के के गर्नुहुन्छ, के गर्नु हुँदैन, सबै कुरा त लिखित छ नि।
चुनावमा जाँदा म सभापति भएर जान्छु अनि अरू बेला चाहिँ प्रधानमन्त्री हुन्छु भन्न मिल्छ र? होइन, प्रधानमन्त्री भनेको देशको हुन्छ। एउटा देशकै प्रधानमन्त्री भइसकेपछि कुनै एउटा पार्टीको या अमुक पार्टीको आफ्नै हिजोको पार्टी या चाहिँ प्रधानमन्त्री भइसकेपछि त एउटा राष्ट्रको भयो, पार्टीको प्रचारको लागि हिँड्न मिल्दैन भन्ने छ त।
राष्ट्रको साधन स्रोतहरू चाहिँ प्रयोग गर्नु हुँदैन भने उहाँले चाहिँ के छ भने स्वीकृति लिएर के के प्रयोग गर्न पाइन्छ, के के पाइँदैन भनेर थाहा छ नि। निर्वाचन आयोगलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, मन्त्रीहरूलाई पनि थाहा छ होइन।
अनि सेनाको हेलिकप्टर लिएर हिँड्न मिल्छ?
अनि त्यो के के लिएर जानुहुन्छ हुँदैन भनेर त्यो त आचार संहितामा पर्छ भने त त्यो स्पष्टीकरण लिन्छ। मन्त्री भयो भने, प्रधानमन्त्री भयो भने, जोसुकैलाई पनि अब निर्वाचन आयोगले आफ्नो नियम कानुन अनुसार अगाडि बढ्छन्।
जस्तो एउटा चाहिँ के भनेको छ भने स्थानीय तह निर्वाचन आचार संहिता 2078 को दफा 4 क मा सार्वजनिक निकाय वा परियोजनाका स्रोत साधन दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग गर्न पाइँदैन भनिएको छ।
हजुर,
तर नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर उहाँ हिँड्नु भएको छ त।
मैले अघि भने नि उहाँले स्वीकृति लिएर जानुभयो कि नलिकन जानुभयो त्यो कुरा होइन।
स्वीकृति भन्ने शब्द यहाँ छ त?
यहाँ होइन, यस्तोमा छ, यस्तो छ।
स्वीकृति गर्यो भने पाइन्छ भनेर लेखिएकै छैन।
अब उहाँले चाहिँ कहाँ, मैले भने कुन के के प्रयोग गर्न पाइन्छ पाइँदैन त्यो कुरा त पाएन भने त निर्वाचन आयोगले उहाँलाई स्पष्टीकरण लिन्छ होइन। त्यसको के छ, अब उहाँहरूको बिचमा चाहिँ छलफल नभइकन त्यसै गयो होइन होला मेरो विचारमा। अब सबै कुरा तपाईँ हामीले थाहा हुने होइन।
अब अर्को विषय ल्याएँ, ठिक छ। अब अर्को तपाईँलाई
अब त्यो भनेको निर्वाचन आयोग र प्रधानमन्त्री कार्यालय मन्त्रालयको मन्त्री परिषदको कुरा भयो। त्यो चाहिँ के छ भने मेरो विचारमा त्यसै त गयो होइन होला। मेरो विचारमा निर्वाचन आयोगसँग स्वीकृति लिएर जानुभयो होला, त्यो अब हजुर
त्यो शब्द छैन कि निर्वाचन आयोगसँग स्वीकृति लिइसकेपछि पाउँछ भन्ने कुरो त भएन। यो जुन किसिमको चाहिँ नियम छ नि, त्यो नियमावली छ, त्यसमा टेकेर त गर्नु पर्यो नि त।
हजुर हजुर केही होला। अब सबै कुरा त हामीले तपाईँलाई पनि थाहा छैन, हामीले पनि थाहा छैन त्यो कुरा होइन।
ल ठिक छ, यसलाई छोड्यो, तपाईँलाई सबै कुरा जानकारी नहुन सक्छ होइन, त्यो ठिकै छ। त्यसो भए प्रधानमन्त्री पत्नी आरजु राणाले गिर्र जिल्लै पुगेर जसरी यहाँनिर हाम्रो मेयर हुँदैन भने, जित्दैन भने हामी केन्द्रबाट पैसा पठाउँदैनौँ, किन पठाउने भनेर भन्नुभएछ।
हजुर। अनि आरजु राणासँग सामान्य प्रधानमन्त्रीको जे राणासँग, आरजु राणासँग मेरो धेरैपल्ट कुरा छ।
तपाईँहरूलाई यस्ता अभिव्यक्तिहरू चाहिँ कस्तो लाग्छ?
उहाँ एकदम जेन्टल हुनुहुन्छ होइन। मेरो विचारमा उहाँ धेरै बुझेको व्यक्ति हुनुहुन्छ, धेरै बुझेको महिला हुनुहुन्छ। उहाँ धेरै सामाजिक सङ्घ संस्था चलाएर र राजनीतिमा पनि प्रवेश गरेको व्यक्ति हुनुहुन्छ, प्रधानमन्त्रीकै। उहाँले त्यसै चाहिँ नबुझिकन चाहिँ आफ्नो भाषाहरू शब्दहरू प्रयोग गरिँदैन।
अनि यदि हाम्रो यहाँ उम्मेदवार नेपाली कङ्ग्रेसको पार्टीको उम्मेदवारले जितेन भने हामी केन्द्रबाट पैसा पठाउँदैनौँ या शेरबहादुर दाई या आरजु दिदी या चाहिँ भनेर पैसा माग्न तपाईँहरूले पाउनुहुन्न भनेर भन्न चाहिँ मिल्छ?
भने त्यो त के छ भने जो आए पनि पाउँछन्। त्यो राज्यले दिने कुराहरू, राज्यले दिने अनुदानहरू, राज्यले पठाउने स्थानीय सरकार भएपछि प्रशस्त बजेट जान्छ, त्यो रोक्नै सक्दैन, कसैले भनेर रोक्नै सक्दैन नि।
होइन, त्यो भन्न मिल्थ्यो त, मिल्दैन थियो नि।
भने त्यो अब शब्दहरू चाहिँ अब पत्रिकामा न्युजले उ पनि गरेको हुन्छ। उसको छ्याक्कै मैले छ्याक्कै उहाँले बोलेको, उहाँको छ्याक्कै बोलेको चाहिँ मैले सुन्न पाएको छैन होइन।
होइन, उहाँको बोलेको भोइस नै बाहिर आइसकेको छ नि।
अब चाहिँ के छ भने त्यस्तो हो भने त्यस्तो चाहिँ गर्न पाइँदैन, भन्नु पाइँदैन। मैले चाहिँ के भने उहाँले त्यस्तो बोल्नु होला भने मलाई लाग्दैन।
तर आज हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तर नेताहरूको अभिव्यक्ति चाहिँ हिजोकै पञ्चायती जस्तो शैलीमा त्यही ठाँटमा आइरहेका छन् भन्ने प्रश्न उठ्यो।
हजुर।
त्यसै गरी अब भनौँ न चितवनको भन्नुहोस् या डडेलधुराकै भन्नुहोस्, त्यो किसिमको अभिव्यक्ति किन आउँछन्? आज पनि हामी के पञ्चायती शासन पद्धतिमा छौँ भन्ने लाग्छ क्या नेताहरूलाई?
अनि यस्तो हो, एउटा के छ भने हामी 5-5 वर्षमा चाहिँ चुनावमा जान्छौँ होइन। लोकतन्त्रको सुन्दर पक्ष पनि चुनाव हो। कसैले त्यो घमण्ड गर्यो, कसैले आफ्नै अहमता देखायो, आफ्नै किसिमबाट बोल्यो, बोल्न त पाउँछ, राख्न पाउँछ, अभिव्यक्ति स्वतन्त्रता छ। तर सबै चाहिँ के भने जनताले वाच गरेको हुन्छ होइन। बुद्धिजीवीहरू सबैले वाच गरेको छ, कुन कसले कसरी बोल्यो, के भन्यो, कसरी व्यवहार गर्यो भने त्यो मेरो पनि सबैले वाच गरेको हुन्छ। उसको स्रोत के छ, खर्च के छ, आम्दानी के छ, उहाँ उसको सम्बन्ध कस्तो छ, उहाँको व्यवहार रहनसहन कस्तो छ, सबै कुरा वाच गरेर हुन्छ। जनताको भावना विपरीत बोल्यो भने पछि 5 वर्षपछि त्यो चाहिँ के छ भने जनताले जवाफ दिन्छ।
त्यही त, जनताले तिरेर या चाहिँ जनताले खाई नखाई आफ्नो चाहिँ तिरेको करबाट राज्य शक्तिमा पुगेको त्यही चाहिँ राजस्व या चाहिँ पैसालाई म चाहिँ यहाँ मेयर मेरा भयो भने दिन्छु नत्र दिन्न भनेर भन्दाखेरि के नागरिक चाहिँ सधैँभरि एउटा किसिमको नेताहरूको त्यो धाक धम्कीबाट प्रभावित हुनुपर्ने अवस्था अहिले पनि गएको रहेनछ होइन त? अलिकति यो अभिव्यक्ति त्यस्तै सुनिन्छ।
त्यो कुनै धाकधम्की दिन पाउँदैन कसैले पनि होइन। त्यो वास्तवमा चाहिँ जसकै भयो भने कुनै, मैले भने अघि कुनै नेताले भन्छ बोल्छ भन्छ भने त्यो वाच गरेर हुन्छ, त्यसको जवाफ त जनताले दिन्छ। मेरो विचारमा त्यस्तो बोल्ला जस्तो छैन आरजु देउवाले, त्यस्तो बोल्ला जस्तो छैन, किनभने उहाँ एकदम पोलाइट हुनुहुन्छ, उहाँ धेरै विज्ञ हुनुहुन्छ, उहाँ ट्रेनर हुनुहुन्छ, उहाँ सामाजिक सङ्घ संस्था चलाएर धेरै महिलाहरूलाई उठान गरेको व्यक्ति हो। त्यस्तो बोल्ला जस्तो छैन। मैले चाहिँ के छ भने अब न्युजमा कहिले कहिले बङ्ग्याइदिनु पनि सक्छ होइन, एउटा बोलेको अर्को कुराहरू पनि आउन सक्छ। मलाई चाहिँ के भने त्यस्तो बोल्ला जस्तो मलाई लाग्दैन, त्यो बोल्न पाइँदैन, कसैले बोल्यो भने पाइँदैन त्यस्तो, कसैले धाक धम्की, किनभने यो राज्य भनेको सबैको नि, सबै जनताको हो।
त्यो ल ठिक छ।
जोसुकै निर्वाचित भए पनि जनप्रतिनिधि भएपछि उसले चाहिँ त्यो नगरपालिका या गाउँपालिकाले त्यो बजेट गभर्मेन्टबाट गर्ने, सेन्ट्रल बजेट सेन्ट्रलबाट जाने र प्रदेशबाट जाने बजेट जस्तो जो आए पनि पाउँछ।
त्यही त प्रश्न उठिसकेको छ कि राज्यको ढुकुटी भनेको
अब आफ्नो सम्बन्धमा पनि अलिकति बढी ल्याउन सक्छ होइन, आफ्नो सम्बन्ध भयो भने अलिकति कम हुन्छ, त्यो सम्बन्धको कुरा पनि हो। पाउने त स्वतः जान्छ त्यो प्रतिशतको हिसाबले, बाँडफाँडको हिसाबले। अब सम्बन्धले चाहिँ अलिकति बढी ल्याउन सक्छ होइन।
त्यही त आज प्रश्न के उठ्यो भने के राज्य शक्तिको ढुकुटी भनेको नेताको प्या हो?
होइन, त्यो होइन, होइन त्यो गर्नु पाउँदैन त्यो।
होइन नि त, नागरिकको। अनि म यसरी दिन्छु यसरी दिन्न भनेर त्यस्तो अभिव्यक्ति दिन मिल्दैन, ठिक छ।
मैले त्यो चाहिँ व्यक्त गरेन भन्ने लाग्छ कि मलाई चाहिँ, मैले चाहिँ सुन्न पाएको छैन त्यो है।
अब अलिकति तपाईँसँग म अलिकति यो चुनावको बारेमा कुराकानी गरेँ।
हजुर
अहिले जसरी चुनावका माहौल चलिरहँदाखेरि तपाईँहरूको सबैभन्दा ठुलो प्रतिपक्ष नेकपा एमालेसँगै चुनौती एउटा किसिमको तपाईँहरूको प्रतिस्पर्धा हुने हो।
हो हो।
तर नेकपा एमालेसँग तपाईँहरूलाई प्रतिस्पर्धा गर्न चाहिँ माओवादी या नेकपा एकीकृत समाजवादी पार्टी या अन्य पार्टी नभएदेखि अघि बढ्न अलिक कठिन भएरै गठबन्धन भएको हो, या उहाँहरू नभए तपाईँहरू एमालेसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न थियो?
होइन, यहाँ चाहिँ के छ भने अहिले प्रतिगमनको भइरहेछ। जुन मैले भने अघि चाहिँ दुई चाहिँ लगभग भएको सरकारले केपी ओलीले नेपालको संविधानले चाहिँ के छ भने अहिले पटक पटक पहिला विघटन भएर जनताले दुःख पायो, खर्च चुनावले गर्दा धेरै खर्च बढ्यो, त्यो नहोस्, 5 वर्षसम्म जो सरकार भए पनि विघटन नगरोस् र आफूले चलाउन सकेन भने अरू सरकार भए पनि नयाँ सरकार गठन हुन्छ भनेर व्यवस्था राखेको छ।
राइट।
त्यो विपरीत, संविधान विपरीत संसद विघटन गरेको हुनाले संसद यदि विघटन भयो भने अर्कै किसिमबाट जान्छ, यहाँ संविधान पनि जान्छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पनि जान्छ। त्यही भएर त्यसको रक्षाको लागि, किनभने त्यहाँ अहिले प्रतिगमनहरू बलियो छ नेपालमा चाहिँ अहिले पनि अदृश्य शक्तिहरू बलियो छ।
अदृश्य शक्ति भनेको चाहिँ कुन शक्ति हो?
अदृश्य शक्ति भनेको अब चाहिँ यो लोकतन्त्रलाई जुन छ नि यो, किनभने यो अहिले चाहिँ के छ सङ्घीयता मन नपर्ने छन्, लोकतन्त्र नपरेका छन्, होइन? त्यो शक्तिहरू त छन् नि, अहिले पनि चलखेल भइरहेको छ नि।
त्यो भनेको तपाईँहरूले सिधा भन्दा नेकपा एमाले
नेकपा एमाले पनि लागिरहेछ, किनभने उसले चाहिँ सङ्घीयता चाहेको थिएन, उसले गणतन्त्र चाहेको छैन, उसले भनेकै थियो नि गणतन्त्र भनेको चाहिँ बैलगाडा चढेर अमेरिका जाने व्यक्ति
एकजना नेताको भनाइलाई लिएर सिङ्गो नेकपा एमालेलाई त्यहाँ मास्नु त हुँदैन होला फेरि।
होइन, त्यो सिङ्गो व्यक्ति होइन, त्यो पार्टीको सभापति हो, पार्टीको अध्यक्ष हो, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हो उहाँ, एउटा व्यक्ति मात्र होइन।
त्यसो भए तपाईँहरू अब अहिले पनि लोकतन्त्रलाई खतरा छ भन्नुहुन्छ, तर तपाईँहरूको पार्टीका नेताहरूको अभिव्यक्ति र त्यो शैली हेर्दा तपाईँहरूबाटै खतरा छ कि जस्तो नि लाग्छ कता कता।
भने त्यो चाहिँ के छ भने अब कहिले कहिले त्यो बोल्दाखेरि त्यो हुनसक्छ, किनभने सबैले सबै कुरा बुझ्दैन, होइन?
तपाईँहरूभित्रबाट खतरा छ कि छैन? होइन, मैले तपाईँहरूको पार्टीलाई मात्रै भनिनँ, सिङ्गो तपाईँहरूको गठबन्धनभित्रैबाट होइन।
हजुर,
तपाईँहरू बिचमा त फेरि सङ्घीयता विरोधी पनि गठबन्धन छन् अहिले, होइन? सङ्घीयता मान्ने पनि छन्, कङ्ग्रेस पनि छन्, काङ्ग्रेस पनि छन्। तपाईँहरूको त त्यो संयुक्त सरकार हो, संयुक्त गठबन्धन हो, ती भित्रबाट खतरा छ नि तपाईँहरूलाई।
भने यसलाई चाहिँ के छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई बचाउन त्यसभित्र बसेर काम गर्ने सबै राजी भएर यो गठबन्धन भएको होइन
होइन, सङ्घीयता चाहिँ यो देशको लागि ठिक छैन भनेर लामो समयदेखि विरोध गर्दै आएको पार्टी तपाईँहरूले गठबन्धन गरेर हिँड्नु भएको छैन अहिले।
छैन भने उहाँले चाहिँ के छ भने गठबन्धन गर्दाखेरि त अहिले चाहिँ होइन त्यो सङ्घीयता नै हामी हुनु हुँदैन भनेर अहिले पहिला बोले पनि अहिले त चाहिँ छैन नि।
अनि कसकोबाट खतरा छ? तपाईँहरू भित्रबाट खतरा रहेछ त नि।
अहिले त्यो सङ्घीयताको विरोधसम्म गरिरहेको छैन उहाँले। उहाँले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भित्रै गएर चुनाव लड्न आइरहेछ, यो संविधानले स्वीकारेर आइरहेछ नि। होला उहाँले आफ्नो चाहिँ के छ भने एउटा उहाँले उहाँको दृष्टिकोण चाहिँ थियो होला, यो सङ्घीयताले देश विकास हुँदैन, यसले चाहिँ के छ भने यसले सही ठाउँमा पुग्दैन भनेर उहाँले त्यो देख्नुभयो होला, बोल्नुभयो उहाँले।
आफ्नो अडानबाट उहाँ पछि हट्नु भएको छैन नि आज पनि।
अहिले त उहाँले यही संविधानभित्र आएर चाहिँ चुनाव लड्न आएर यो गठबन्धनसँग मिल्न आयो भने होइन, यो स्वीकार्य सरह हो। यो
त्यसो भए तपाईँहरूको गठबन्धनभित्र जाने बित्तिकै उहाँले स्वीकार गर्नुभयो। अहिले उहाँलाई सोध्ने हो भने
गठबन्धनभित्र होइन, गठबन्धनभित्र आए पनि नआए पनि के छ भने यो संविधान अनुसार चाहिँ के छ भने यो लोकतन्त्र अनुसार चुनावमा भाग लिनु भनेको यो संविधानले स्वीकार्य होइन, यो सङ्घीयताले स्वीकार्य होइन।
त्यहीँ भित्रै बसेर पनि उहाँले भन्दै हुनुहुन्छ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनौँ या सङ्घीयता अहिलेको लागि देशको लागि घातक छ भन्नुहुन्छ उहाँहरू।
यदि उहाँ चाहिँ होइन हो, उहाँले चाहिँ पटक पटक चाहिँ के छ भने राष्ट्रिय जनमोर्चाको अध्यक्षले पटक पटक भने हो सुरुदेखि उहाँले चाहिँ, तर उहाँले चाहिँ के छ भने यस संविधानलाई मानेर, यस सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मकलाई, यस सङ्घीयतालाई मानेर उहाँले चुनाव लड्न आउनुभयो।
होइन,
यो भनेको के स्वीकार्नु होइन?
चुनाव लड्ने बित्तिकै कहाँ स्वीकार छन् त?
ल
त्यसको उहाँले चाहिँ अहिले पनि खारेजीको माग गर्दै हुनुहुन्छ।
होइन, उहाँले चाहिँ अब के भने उहाँले प्रयोग गरेको भन्नु
भोलि मानिलिउँ उहाँको पार्टी सबभन्दा ठुलो पार्टी बन्यो अरे, मानिलिउँ एकछिनको लागि, होइन, उहाँको पार्टी देशकै सबैभन्दा ठुलो पार्टी बन्यो, तपाईँहरूले गठबन्धन गर्नुभयो, या भनौँ भोलिको अवस्थामा के हुन्छ, उहाँका एजेन्डा लिएर गएर भोलि संहिता उहाँले चाहिँ खारेज गर्नु भने के गर्नुहुन्छ?
हजुर हजुर, बहुमत भएर चाहिँ संहिता खारेज गर्न सक्छ, दुई चाहिँ चाहिन्छ,
दुई दिए भन्नु मानिलिउँ
दुई चाहिँ भयो भने त अब चाहिँ के छ भने त्यस यसमा चाहिँ खारेज गर्न सक्ने अवस्था छैन। संविधानले त्यो व्यवस्था गरेछ, यो संविधानले चाहिँ के छ भने त्यो संहितालाई खारेज गर्न सक्ने र यो गणतन्त्रलाई चेन्ज गर्न सक्ने चाहिँ के छ भने संविधानले व्यवस्था गरेको छैन, दुई चाहिँ भए पनि गर्न सक्दैन।
तपाईँहरू चाहिँ अहिले
यो त प्रष्ट रूपमा संविधानमा लेखेको छ नि, होइन? स्वतन्त्रको सवालमा, गणतन्त्रको सवालमा, धर्मनिरपेक्षको सवालमा यो चाहिँ के भने प्रष्ट लेखेको छ नि।
तपाईँहरू बिचमा अहिले चाहिँ विचारकै हिसाबले नि काङ्ग्रेसको, कम्युनिस्टको, यता भनौँ या राष्ट्रिय जनमोर्चा आफ्नै किसिमको विचार सिद्धान्त र एजेन्डा छन् उसका पनि, होइन, अब जसपाको आफ्नै किसिमको एजेन्डाहरू छन्।
हजुर,
अब यो बिचमा तपाईँहरू हेर्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण फर्केको हुनुहुन्छ। हिजो कम्युनिस्ट पार्टी एउटै विचारधारा भएका पार्टी त सँगै बस्न सकेनन्, मिल्न सकेनन्। तपाईँहरू कसरी बस्नु भएको छ एउटै घरमा?
हेर्नुहोस्, अब हुन त आफ्नो दाजुभाइ पनि मिल्न गाह्रो हुन्छ, एउटा परिवारभित्र पनि मिल्न गाह्रो, तर के छ भने लोकतन्त्र भनेको एक शक्ति हो कि नेपाली काङ्ग्रेस पनि एक शक्ति हो कि सबैलाई मिलाउन सक्ने,
एकअर्कालाई चिथारा चिथान गर्दै हुनुहुन्छ कि
सबैलाई एकै ठाउँमा राख्न सक्ने। 2046 सालको जनआन्दोलन पनि गणेशमानजीले 22-23वटा कम्युनिस्टहरू टुक्रा टुक्रा भइरहेकोलाई उहाँहरूलाई मिलेर आउनुहोस् भनेर मिलाउनु भयो। त्यो शक्ति नेपाली काङ्ग्रेसमा छ। अहिले सबै एकै ठाउँमा बस्नु, सबैलाई धेरैजसोलाई एकै ठाउँमा ल्याउन सक्नु भनेको एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि हो, होइन? यो त्यो क्यापासिटी चाहिँ नेपाली काङ्ग्रेससँग छ। त्यसले नेपाली काङ्ग्रेसले 2007 सालको पनि क्रान्तिको नेतृत्व गर्नुभयो, 2046 सालको पनि गर्नुभयो, 62-63को पनि नेतृत्व गर्नुभयो र दुई दुईपल्ट नेपालमा संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा दिन सफल भयो। अरूले जिन सकेन, अरू त बढी बोल्छन्, उहाँहरू ठुल्ठुलो स्वर पनि बोल्न सक्ने, कसैले नपच्याएको, बिहाै नगरेको, सम्पत्ति नभएको, घरै नभएको सुशील कोइरालाले कसैले पच्याएको थियो संविधान दिन्छ भनेर? तर उहाँले दिनुभयो। लोकतन्त्र भनेको त्यो शक्ति त्यसभित्र छ, नदेखिने शक्ति।
ए यसो भन नि त मिल्ला नि त्यसलाई। फेरि नेपाली कङ्ग्रेस सत्ता र शक्तिको लागि जुनसुकै विचारधारा या सिद्धान्त लिने पार्टीसँग नि गठजोड गर्न सक्छ भनेर भन्न मिल्छ?
शक्तिको लागि होइन, त्यो पदको लागि होइन, प्रधानमन्त्री हुनुको लागि होइन, यो लोकतन्त्रलाई संस्थागत विकास र संविधानलाई बचाउनुको लागि नेतृत्व गर्यो नेपाली काङ्ग्रेसले।
संविधानै ध्वस्त हुने त्यस्तो खतरा कहाँबाट थियो र?
संसद विघटन के संविधानमा लेखेको छ संसद विघटन गर्ने?
त्यो त सर्वोच्चले अनि उल्ट्याइदिएन।
त्यही भएर लोक्यो, त्यो विपरीत गर्यो, त्यो त खोज्यो हो नि, होइन? पहिला चाहिँ के छ भने
संसद विघटन हुने बित्तिकै संविधान नै ध्वस्त हुन्छ त?
त्यो लयमा गइसकेको छ कि त्यो प्रक्रियामा जानुभएछ, त्यसै संविधान विघटन गर्न खोज्यो, संविधानमा नभएको व्यवस्था त्यो पनि दुई चाहिँ लगभग भएको सरकार किन गर्नु पर्यो, किन गर्नु पर्यो? तपाईँलाई नै म क्वेसन गर्छु।
त
दुई चाहिँ लगभग पुगेको सरकारले के को लागि? दुई चाहिँको लागि, तिन चाहिँको लागि, किन चाहियो?
निर्वाचनको जानको लागि उहाँले भनेको जनताको लागि जनादेशमा, ताजा जनादेशमा जानको लागि अझ अगाडि।
तिन चाहिँ त आवश्यक छैन। जनादेशमा किन जानु पर्यो? सरकारमा चाहिँ बहुमत ल्याउनुको लागि, दुई चाहिँ ल्याउनुको लागि होइन। दुई चाहिँ ल्याउने संविधानमा केही संशोधन गर्नुपर्ने आवश्यकता भयो भने त्यो संशोधनको लागि गर्ने हो। उहाँ आफू चाहिँ लगभग दुई चाहिँ भएको खड्ग ओलीले किन संविधान विघटन गर्यो? त्यो पनि एकपल्ट गर्यो, 77 पुस 5 गते सर्वोच्च अदालतले त्यसलाई थमौती गर्यो, पुनर्स्थापित गर्यो। तर फेरि चाहिँ के छ भने दोस्रो पल्ट कारण गर्नुको कारण के हो?
ठिक छ, यो विषयमा हामी जाउँला। तर अब
उहाँ सुरुदेखि चाहिँ यो चाहिँ के छ भने सङ्घीयता पक्षमा थिएन
तपाईँहरूको सरकार आइसके पछाडि भनौँ या नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार आइसके पछाडिको यो गएको लगभग लगभग तपाईँहरू 8-10 महिना सरकार व्यतीत गरिसक्नु भएको छ। यो बिचमा तपाईँहरूले पनि छुट्टै किसिमको काम गर्छौँ भनेर आउनुभएको थियो केही न केही रूपमा, यो पार्टी या अहिलेको चाहिँ नेकपाको सरकारभन्दा छुट्टै काम गर्छौँ भन्नुभएको थियो। तर तपाईँको पछिल्लो किसिमको अवस्था हेर्नुहोस्, कार्यक्रम हेर्नुहोस्, गरेका कार्य पद्धति हेर्नुहोस् त तपाईँहरूलाई पनि सम्मानजनक काम गऱ्यौँ या चाहिँ जनताको पक्षमा राम्रै काम गर्यौँ भन्ने त लागेको छैन होला।
भने खास चाहिँ के छ भने अलिकति यो गठबन्धन सरकारले आफ्नै ढङ्गबाट काम गर्न सकेन र आफू हरेक कुरा छलफल गरेर गर्नुपर्ने आवश्यकता पनि छ, होइन? अब चाहिँ के छ भने यो सरकार गठबन्धन सरकार ठुल्ठुलो काम गर्छ भनेर पनि आएको होइन। यो त हामी प्रतिपक्षमा बस्छौँ भनेर नै बस्यो हो।
ठुलो काम गर्छु भनेर आएको होइन कि ठुलो काम गर्न सक्ने किसिमको सरकार होइन,
तर त्यसमा चाहिँ के छ भने यस संविधानलाई बचाउनुको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकासको लागि यो वास्तवमा यो सरकारको नेतृत्व लियो गर्नुभयो।
गर्नको लागि त्यति हो। तर हेर्नुहोस् त भयो के के भन्दाखेरि अदालतभित्र हेर्नुहोस्, न्यायपालिका हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिकैभित्रै हेर्नुहोस्, अन्य बाहिरी किसिमका श्रृङ्खला छँदैछन्, छिटपुट सानातिर छोड्नुहोस्। अनि तपाईँहरूले संविधान जोगाउने जुन जुन किसिमको नबिगार्ने बरु राम्रो नगरे पनि नराम्रो चाहिँ नगरौँ है भन्ने तपाईँहरूको सिद्धान्त थियो, त्यही गर्नुभयो त तपाईँहरूले?
होइन, त्यो त होइन, त्यो त अब के छ भने प्रयासहरू त गरिरहेछन् सरकारले, गरिरहेछन्, होइन? त्यो चाहिँ के छ भने स्पिडली जान सकेन, त्यो चाहिँ सबैले महसुस गरे। हामीले चाहिँ के छ भने ठुलै काम गर्छ भनेर आशा पनि यसबाट लिनु हुँदैन। अब आउने चाहिँ के छ भने अब 7 महिना, अब सात महिनापछि यो सबभन्दा ठुलो भनेको लोकतन्त्र हो, बहुदलीय व्यवस्था।
ठिकै हो, धेरै काम त गरेन, तर बिगार्न चाहिँ नबिगारोस् भन्ने चाहना तपाईँहरूको हो नि त। त्यही त मैले भनेको, तपाईँहरूको चाहना, तपाईँहरू कार्यकर्ताहरूको चाहना या नेतृत्वले के गरिदियोस् भन्ने चाहना हो भन्दा नबिगारिदियोस् है, राम्रो नगरे नि नराम्रो त नगरिदियोस् भन्ने चाहना हो, तर राम्रो पनि गरेन नराम्रो गर्यो।
यसमा चाहिँ राम्रो पनि त्यो लागिरहेछ नि, त्यो त गरिरहेछन्, होइन? अब कामहरू जस्तै मेलम्चीको बन्द भएको कुराहरू ल्याए नगरे होइन नि, लगाइरहेछन् नि, आफ्नो मन्त्रालयबाट सबै प्रयासहरू त गरिरहेछन्।
अरू त रोगेछ।
अब यतापट्टि चुनावमा जाउँ है त। जस्तो चुनावका विषयमा जस्तो नेपाली कङ्ग्रेसले अहिलेसम्मको इतिहास हेर्दाखेरि 3 पटक बहुमत पाएको रहेछ होइन त, 3 पटक बहुमत पायो।
हजुर
तर नेपाली कङ्ग्रेसले त्यो बहुमतलाई पनि टिकाउन सकेको इतिहास छैन होइन। नेपाली कङ्ग्रेसले पूर्ण कार्यकाल सरकार चलाएको इतिहासै छैन।
हजुर,
अब तपाईँहरू अहिले फेरि गठबन्धन गरेर अगाडि बढ्नु भएको छ। अब हिजो जुन किसिमको जनादेश अनुसार नेपाली कङ्ग्रेसले काम गर्न सकेन भन्ने एउटा मत यहाँ रह्यो। अब तपाईँहरूलाई फेरि पनि जनताले तपाईँहरूलाई जिताउने नेपाली कङ्ग्रेसले जित्यो भने के नयाँ गर्छ भन्ने आधार के छन्?
होइन यो चाहिँ के छ भने साँच्चै हो तपाईँले भने जस्तै नेपाली कांग्रेसले 3 पल्ट बहुमत पायो र अर्को पार्टीले पनि बहुमत र चाहिँ के छ भने लगभग 2/3 र सबभन्दा ठुलो 64मा नेकपा माओवादीले पनि ठुलो पार्टी बन्यो सबभन्दा, होइन।
ठुलो पार्टी बन्यो।
तर नेपालमा चाहिँ दुर्भाग्य हो, कुनै पनि पार्टीले चाहिँ के छ भने बहुमत जानासाथ ठुलो पार्टी हुनासाथ आफ्नो पार्टीभित्रै मिलाउन सकेन, आफ्नै पार्टीभित्रको विग्रह र द्वन्द्वले गर्दाखेरि विघटन भयो।
त्यही त प्रश्न रह्यो, आफ्नै पार्टी मिलाउन नसक्ने पार्टीले देश र जनतालाई समग्र विकास गर्छ भने कसरी पत्याउने?
अब एकदम एकदम त्यो चाहिँ के छ भने ठिकै हो। त्यसमा चाहिँ के छ भने यो सत्तामा जानासाथ यो अहमता बढ्ने
त्यो चाहिँ सबै पार्टीको रोग रहेछ होइन त, सबै नेताको पनि रहेछ।
सबै पार्टीमा रह्यो त्यो। अब त्यो ज्ञान पनि आयो, त्यो विभिन्न ठक्करले गर्दाखेरि होइन।
ज्ञान कहिले चाहिँ आउँछ यो ज्ञान? अब
अब यो के छ भने 48 सालमा बहुमत पाउन साथ 51 सालको मध्यावधिले जानासाथ चाहिँ नेपाली जनताले त कारबाही गरे नि, तिम्रो बढी भयो बहुमत दिएर तिम्रो माट्यौँ, अब तिम्रो प्रति भयो। 64 सालमा पनि के छ भने नेकपा माओवादीले ठुलो पार्टी बनाएको थियो, उनीहरू द्वन्द्वबाट आएको थियो, बल प्रयोग गरेर आएको थियो, 70,000 मान्छे मारेर आएको थियो। अब उसलाई चाहिँ के छ भने बहुमत दियो भने या चाहिँ ठुलो पार्टी बनायो भने देशमा शान्ति हुन्छ भनेर जनताले एकदम जनताले बुद्धिमत्तापूर्ण, किनभने उहाँहरूलाई एकपल्ट सत्तामा पुगेपछि उहाँहरूले हतियार बोक्दैन, द्वन्द्व गर्दैन भन्ने हिसाबले चाहिँ उहाँहरूलाई सत्तामा पुर्यायो। सत्तामा पुर्याइसकेपछि त जङ्गलमा जानलाई त गाह्रो हुन्छ, हतियार बोक्नलाई गाह्रो हुन्छ र त्यो किसिमबाट जनताले एकदम बुद्धिमत्ताबाट उहाँले पनि दिनुभयो। अब नेकपा एमाले पनि यसले 2/3 लगभग 2/3 दियो, 7वटा प्रदेश तिनटै सरकारमा उहाँहरूको बहुमत थियो होइन, तर चलाउन सकेन।
जस्तो भनौँ न, कम्युनिस्टले चाहिँ दुई तिहाईको ल्यायो
त्यो एकदम दुर्भाग्य हो नेपालको लागि। नेपालका राजनीतिक नेताहरूले सोच्नुपर्ने आवश्यकता छ।
होइन। नेपाली जनताको सबैभन्दा ठुलो चाहना चाहिँ के भने स्थिरता होस्, शान्ति होस् र एउटा स्थिर सरकारको परिकल्पना लामो समयदेखि नेपाली जनताले गरे होइन त।
जस्तै यहाँ मधेपुर मैले यहाँ सुन्नुहोस्,
तर तपाईँहरूको स्थिर सरकार बनाउनको लागि नेपाली कङ्ग्रेसले विश्वास गरे, कम्युनिस्टले पनि विश्वास गरे, तर हामी कहाँ सबभन्दा ठुलो रोग भनेको टिकाउन नसक्ने।
यो चाहिँ के छ भने अहिले यो छोटो समयमा नेपालमा धेरै राजनीतिक घटनाक्रम भयो, त्यसले शिक्षा पनि दिएछ। अब आउने नेतृत्वले सबैलाई समेटेर लानुपर्छ, आफ्नो पार्टीभित्र पनि छँदैछ, आफ्नो पार्टीभित्र मात्र होइन सबै अरू पार्टीहरूलाई पनि सँगै साथ लिएर हिँड्नुपर्छ, सँगै छलफल गरेर अगाडि बढ्नुपर्छ। म त के भने सकभर सबै पार्टीको सर्वसम्मत निर्णयतिर जानुपर्छ, सकभर चाहिँ कोसिस गर्नुपर्छ सरकारले।
भनेको मतलब
अब जस्तै उदाहरण दिउँ न, मैले मधेपुर, म उदाहरण दिउँ, मधेपुर छिमनालमा मेयर चलाएँ मैले 54 सालमा।
एउटा पार्टी भन्न खोज्नु भयो।
मैले के गरेँ भने 5वटा आधार मानेर प्राविधिक सरलाई कसरी व्यवस्थित गर्ने भने प्राविधिक, कानुनी, सामाजिक, प्रशासनिक र राजनीतिक, यो 5वटा आधार मानेर मैले सबै पक्षलाई समेटेँ, दलीय, सर्वदलीय, सर्वपक्ष सबैलाई मैले समेटेर त्यहाँको सडक मापदण्ड, 5 वर्षे प्लान, 10 वर्षे प्लान, 20 वर्षे प्लान, भिजन र जोनिङ र भौतिक पूर्वाधार विकास घरमा मापदण्ड, यो यावत कुराहरू मैले सर्वसम्मतबाट निर्णय गरेँ। त्यही भएर चाहिँ के छ भने मन्त्रालयमा पनि यो छोटो समयमा यो नयाँ नगरपालिका यसरी गर्यो भनेर रहेछ। मेरो मधेपुर छिमी नगरपालिका जे मैले गरेको छु मेरो नेतृत्वमा, त्यही किसिमबाट जो प्रधानमन्त्री भए पनि, जो सरकारको नेतृत्व गरे पनि, जो पार्टी बहुमत अल्पमत भए पनि सबैलाई मिलाएर चाहिँ लान सक्नुपर्छ। त्यसरी लगेर चाहिँ देश चलाउनुपर्छ। देश विकास, देश भनेको अघि भने जस्तै सत्ता, राज्य शक्ति भनेको सबैको त्यो सानो बिगारले सानो भए पुग्छ, धेरै ठुलो चाहिँदैन।
तपाईँले भने जस्तो अब कम्युनिस्ट पार्टी ठिक छ, तपाईँहरू पार्टी नेपाली कङ्ग्रेसले जित्यो भने
माओवादीले पनि सानो सोचेको थियो, त्यही भएर सबैले सोचेर सर्वसम्मत निर्णय गर्ने कोसिस गर्नुपर्छ। त्यसमा कोही छुटपुट छुट्ला, सत्ताले सरकारले सबैलाई समेटेर सबैको भावना समेट्ने शक्ति त्यो कोसिस गर्नुपर्छ। त्यो शक्ति भनेको नेपाली काङ्ग्रेसमा छ। त्यही भएर नेपाली काङ्ग्रेसलाई बहुमत, भविष्यमा बहुमत आयो भने नेपाली काङ्ग्रेस जित्छ।
त्यही त अन्य पार्टीले के भन्छ भने एमाले पनि बहुमत प्राप्त गर्न सकेको छैन, यहाँ भनौँ बहुमत अहिलेसम्म ल्याएर बहुमतको सरकार चलाउन सकेको छैन सिङ्गल पार्टीले। माओवादीले पनि त्यही भन्छ, उसलाई छुट पनि छ किनकि बहुमत आएको छैन। तर नेपाली कङ्ग्रेस त 3 पटक टेस्टेड र फेलियर भइसकेको छ बहुमतको हिसाबले हेर्ने हो भने। अनि फेरि नेपाली कङ्ग्रेसलाई नै जिताउने आधार के? सिधा प्रश्न।
यो के छ भने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी, संस्थागत र सबैलाई पटक पटक नेतृत्व गरेको पार्टी होइन।
दुईपल्ट संविधान पनि नेपाली कांग्रेसले दिएको हुनाले अब नेपाली कांग्रेसले चाहिँ त्यो विगतका कमी कमजोरीलाई हामीले स्वीकार्नुपर्छ, जनतासँग माफी माग्नुपर्छ। हामीले कमजोर गरेछौँ है, हामी यही हो कमजोर गरेछौँ, अब गर्दैन भनेर प्रतिबद्धता जाहेर गरेर जानुपर्छ। त्यही भएर अहिले प्रतिबद्धता जाहेर पनि गरेछ,
त्यो माफी मागी भन्दा पनि तपाईँहरू बिचमा चाहिँ अलिकति अन्तर्घात गर्ने रोग चाहिँ तपाईँहरू नेपाली कङ्ग्रेसभित्र अलि बढी छ क्यारे, होइन त? जस्तो मानिलियो तपाईँले टिकट पाउनु भएन, अर्कोले टिकट पायो या टिकटको दुईटा आकाङ्क्षी छन् भने उसलाई चाहिँ कसरी हुन्छ झारिहाल्ने, पखालिहाल्ने, उसलाई हराउने चलखेल अलि नेपाली कङ्ग्रेसभित्र बढी हुन्छ भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो गर्नु हुने थियो, कसैले पनि गर्नु त्यो कार्यकर्ता होइन, नेपाली कांग्रेस कार्यकर्ता हुन्थ्यो।
त्यो छ कि छैन आज पार्टीभित्र?
केही छन् त्यो किसुनजीको लागि नै भयो, किसुनजी जस्तो प्रधानमन्त्रीलाई पनि भयो भने त्यहाँ अलिक केही त्यसले सिकायो।
त्यति बेलादेखि नै झाँगिँदै झाँगिँदै आएछ होइन त यो रोग चाहिँ।
तर केही चाहिँ के छ भने त्यसलाई के भने अहिले न्यूनीकरण हुँदैछ। अहिले नेपालभरि जुन चाहिँ मेयरहरू उपमेयरहरूको निर्णय भयो होइन, अहिले चाहिँ के छ भने विभिन्न वडाको निर्णय भयो। त ठुलो पार्टीभित्र कम समयमा त्यो निर्णय गरेर असन्तुष्ट आउनु स्वाभाविक हो, त्यो स्वाभाविक पनि हो। कति चाहिँ तय गर्दाखेरि क्षेत्र जात जाति हरेक कुराहरू भेग नमिलेको हुनसक्छ, निर्णय गर्ने व्यक्तिमा भर पर्छ। मैले 49 सालमा चाहिँ मेरो भक्तपुर जिल्लाको 2 नम्बर क्षेत्र पहिला गाविस थियो, एउटा नगरपालिका थियो। मैले त्यहाँ चाहिँ के छ भने 21 गाविसमा 12वटा गाविसमा मैले क्यान्डिडेट फिक्स गर्दाखेरि मैले के भने कसैले पक्षपात नगरी जो जित्ने उसलाई जित्ने भनेर भेला गरेर हामीले गऱ्यौँ। 2-3 वटा ठाउँबाट टिम बनाएर गऱ्यौँ। त्यस बेला हाम्रो कसैको विरोध भएन। त्यो त निर्णय गर्ने शक्ति, निर्णय गर्ने अधिकार प्राप्त व्यक्तिको भरमा पर्छ। उसले सोच्यो मेरो आफ्नै मान्छे ल्याउनु खोज्यो भने विवाद हुन्छ,
त्यही त तपाईँको पार्टीभित्र या भनौँ या अहिले आज नातावाद र पितृवाद हेर्नुहोस् विशेष गरी
त्यो त व्यक्तिमा भर पर्छ। त्यो चाहिँ के छ भने त्यही भएर त्यो तय गर्ने व्यक्तिले त्यस्तो निष्पक्ष रूपमा गर्न सक्नु, त्यो त वाच गर्छ।
त्यही त निष्पक्ष हुनु पर्यो। तर गठबन्धनभित्र विशेष गरी नेपाली कङ्ग्रेस
मैले केही काम सुन्नु एकछिन, मैले चाहिँ के छ भने के गरेर कसैले तय गर्ने त्यो टिमले गर्दाखेरि कमी कमजोर गर्यो भने त्यो टिमलाई पनि त भविष्यमा चुनावमा देखाउँछ। महाधिवेशन हुन्छ पार्टीभित्र, चुनाव हुन्छ, त्यो त कारवाही नेताहरूले पनि कारवाही त कार्यकर्ताले गर्छ। कयौँ नेताहरू पहिला शक्तिशाली थियो होइन, कसैले
चुनाव हुन्छ, चुनाव हुन्छ सर, तर हेर्नुहोस् चितवनको जस्तो श्रृङ्खला दोहोरिन्छ अनि कसरी जनताले निष्पक्ष रूपमा भोट हाल्न पाउँछन्? भोट हालिहाल नत्र भने भनेर प्रश्न आउँछ यहाँ, अनि हुन्छ?
नत्र भन्ने कुरा होइन, पार्टीको निर्णय त मान्नुपर्छ नि।
अनि जनताले निर्णय गरेर पाए? आज नेपाली कङ्ग्रेस पार्टी लोकप्रिय छ कि एमाले छ कि माओवादी छ कि भन्ने अधिकार जनताले स्वतन्त्र प्रयोग गर्न पाए आज?
भने यस्तो छ, त्यो त भने त्यो त गठबन्धन पार्टीले चाहिँ के छ भने जनतालाई पनि बुझाउनु पर्यो। त्यो बुझाउन सक्यो, जनता प्रभावित भएर मत दिन्छ होइन। बुझाउन सकेन भनेर के छ भने त्यो त के छ भने जनताले आफ्नै के मत जाएर
बुझाउने भन्ने प्रश्नै रहेन सर। मैले भनेको सिधा त आज नेपाली कङ्ग्रेस लोकप्रिय रहेछ कि नेकपा एमाले रहेछ कि माओवादी पार्टी लोकप्रिय रहेछ कि भनेर जनताले स्वतन्त्र मत हालेर यो पार्टीलाई जिताउने आधार रह्यो त, किनकि तपाईँहरूले गठबन्धन गरिदिनु भयो, यसलाई हाल जसरी पनि हाल भन्नुहुन्छ तपाईँहरू, अनि नेपाली कङ्ग्रेस लोकप्रिय रहेछ भनेर चुन्ने या एमाले रहेछ या माओवादी रहेछ भन्ने कसरी आधार रह्यो त?
यो चाहिँ के छ भने
अब
यो लगभग 2/4 भएको खड्ग ओलीको पार्टीले त्यहीभित्र उहाँहरूको अन्डर कलरले चाहिँ यो ल्याएको नि सिचुएसन त होइन, नेपाली काङ्ग्रेसले बनाएको त होइन।
कुन कला भन्नु न?
उहाँहरूकै दुई चाहिँ सरकार भएको, संयुक्त सरकार भएको, यिनीहरूको बाँडचुँड हरेक कुराहरू उहाँहरूको सहमति भएको कुरा सहमति भङ्ग भएपछि होइन नेकपा माओवादीले छोड्यो, राष्ट्रिय जनमोर्चाले उहाँहरूलाई छोड्यो होइन, जसपाले छोड्यो
अनि उसले गल्ती गर्यो भनेर तपाईँहरूले चाहिँ आफ्नो विचार र सिद्धान्तलाई तिलञ्जली दिएर गठबन्धनको नाममा जुन शक्तिसँग जुन विचारसँग नि गठबन्धन गर्न मिल्छ?
भने जुन विचार पनि होइन। त्यो के छ भने अहिले चाहिँ के छ भने म के भन्छ यो अहिले त सबै पार्टी अहिले नेपालमा जति कम्युनिस्ट पार्टीहरू पनि छन्, वाममोर्चाहरू छन्, उहाँहरूले पनि के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले त स्वीकारेछ। कम्युनिस्ट शासन त चुनाव हुने हुन्छ, उहाँहरूले चाहिँ के लोकतन्त्रले स्वीकार, चुनाव भनेको लोकतन्त्रलाई स्वीकार्नु हो नि। नेपाली काङ्ग्रेसको सिद्धान्तलाई उहाँहरूले स्वीकारै आयो नि।
लोकतन्त्र त मान्छ नि, अहिले कम्युनिस्टले नेपालमा लोकतन्त्र मानेको छैन र?
त्यो मानेको भनेको के हो? लोकतन्त्र मान्नु भनेको त कम्युनिस्ट शासनमा लोकतन्त्र हुन्छ। उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेस सिद्धान्तलाई मानेर आयो भने यो त नेपाली काङ्ग्रेस जित हो नि होइन, यो त चुनाव जित्नु, सुन्नुहोस्, यो चुनाव भनेको
अब नेकपा माओवादी केन्द्र भन्छ यहाँका पार्टीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेका छन्, यो हाम्रो चाहिँ एजेन्डा हो। माओवादी भनेको छैन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसको एजेन्डा? माओवादी हाम्रो भन्छ।
कम्युनिस्ट शासन हुन्छ लोकतन्त्र, चुनाव हुन्छ कम्युनिस्ट शासनमा नामको मात्र हुन्छ, कानुनी राज्य हुन्छ, अदालत स्वतन्त्र अदालत हुन्छ, बहुदलीय व्यवस्था हुन्छ,
चुनाव त हुन्छ नि, कम्युनिस्ट शासन हुँदैन।
कहाँ हुन्छ बहुदलीय व्यवस्था? कुनै एउटै दल हुन्छ त्यहाँ, त पोलिट ब्युरो हुन्छ उनीहरूको, पोलिट ब्युरो छ
त्यसो भए आज नेपालका कम्युनिस्टहरू काङ्ग्रेसको सिद्धान्त बोकेर हिँडेका छन्।
एकदम। त्यो त नेपाली काङ्ग्रेस जित भनेको शासन, हेर्नुहोस्, शासन भनेको जनतालाई जसले विश्वास गराउन सक्छ
त्यसो भए तपाईँले यो भन्न खोज्नुभयो आज नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, यो दुईटै पार्टी नेपाली कङ्ग्रेसको सिद्धान्त बोकेर हिँडेका छन्। ल भन्नुहोस् सिधा,
त्यो स्वीकारेर आएछ।
दुईटै पार्टीले।
सिद्धान्त उहाँहरूले आफ्नो आफ्नो व्याख्या गरेर आएछन्, लोकतन्त्रको आफ्नो किसिमले व्याख्या छन् पार्टीभित्र, तर काङ्ग्रेसको सिद्धान्तलाई चाहिँ स्वीकारेर आउनुभयो।
तर काङ्ग्रेसको सिद्धान्त लिएर हिँडेका छन्।
चुनाव लड्नु भने स्वीकार गर्नु भने नेपाली काङ्ग्रेसको लोकतन्त्रले स्वीकार गर्ने होइन?
कि नेपाली कङ्ग्रेसले कम्युनिस्टको सिद्धान्त त स्वीकार गरेको होइन भन्ने प्रश्न।
छैन, छैन, कहाँ स्वीकार? हाम्रो त चुनाव हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ, हाम्रो सिद्धान्त त्यही हो सुरुदेखि।
अब अन्तिममा अलिकति हामी अन्तिममा छौँ।
उहाँहरूले स्वीकारेर आउनुभयो भने त्यो त के छ भने उहाँहरूले स्वीकारेर आएकोले हामीले चाहिँ नसमेट्ने नलिने, त्यो त हाम्रो जित हो नि, नेपाली काङ्ग्रेसको जित हो। चुनाव भनेको सत्ता भनेको कसले चलायो भने ठुलो कुरा होइन, विचार हो। त्यो विचारमा उहाँहरू आउनुभएछ,
त्यसो भए यसो भन्न मिल्यो, त्यसो भए आज चितवनमा नेपाली कङ्ग्रेसले जुन किसिमको सद्भाव राखेर चाहिँ रेणु दाहाललाई जिताउनको लागि लागि परेको छ नि, त्यसो भए उद्धार गरिदिन खोजेको हो? उद्धार
उधार होइन, हाम्रो विचारलाई चाहिँ उहाँहरूले स्वीकारेर आउनुभयो। अब त्यो चिनो फरक हो।
त्यही भएर त्यही त तपाईँको विचार उहाँले स्वीकार गर्नुभयो, तपाईँहरूले उद्धार गरिदिन लाग्नुभयो।
उधार भने के भने हाम्रो गठबन्धनमा भाग भन्दामा उहाँहरूलाई चाहिँ पर्नुभयो।
तपाईँहरूका कार्यकर्ता या तपाईँका पेरिफेरीका जनताले भोट नहाली जित्ने अवस्था छैन भन्ने सवालको एउटा प्रश्न रह्यो त्यहाँनिर, नत्र किन गठबन्धन गर्नु पर्यो भन्ने प्रश्न रह्यो होला। त्यसो भए तपाईँहरूले केही न केही सहयोग गरेर उद्धार गर्न खोज्या त होला नि, कि त के
उधार भन्ने कुरा होइन, एक त्यो त के छ भने उहाँहरूलाई उधार पनि होइन, उहाँहरूले पनि होइन। त्यो त हामी यो अवस्थामा सहानुभूति पनि होइन, यो त सहानुभूति पनि होइन।
सहानुभूति देखाएको हो चाहिँ के त?
यो त के छ भने हामी यो अहिले चाहिँ अवस्था 5 दल मिल्नुपर्ने आवश्यकता छ, त्यही अनुसार मिलेर चाहिँ के छ भने यसमा चाहिँ विन विन पोजिसन। त्यो त के छ भने उहाँहरूले पनि चाहिन्छ, उहाँहरू चुनावमा विश्वास गरिसकेपछि उहाँहरू चुनाव लड्छु भनिसकेपछि त काङ्ग्रेसलाई ठुलो कुरा हो नि होइन। त्यो कसले को पर्यो त्यहाँ भने अर्को कुरा, चितवनमा नेकपा माओवादीलाई पर्यो मेयरको उम्मेदवार, त्यो ठुलो कुरा हो।
त्यही त चितवनबाट काङ्ग्रेसका कार्यकर्ताले भन्नुभएको छ कि
वा चितवनको लागि ठुलो कुरा हो र राष्ट्रिय रूपमा हामी हेर्दाखेरि लोकतन्त्रको लागि
त्यही त चितवनबाट काङ्ग्रेसका कार्यकर्ताले के भन्नुभएको छ भने, या चाहिँ काङ्ग्रेसका अन्य कार्यकर्ताकै भनाइ के छ भने, हिजो नेकपा माओवादीले काटेका हात र उसले चाहिँ कुटेको शरीरले त्यही माओवादी पार्टीलाई भोट हाल्न कसरी जाने? तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
यो वास्तवमा चाहिँ के छ भने लोकतन्त्रवादी
काङ्ग्रेसको कार्यकर्ताको प्रश्न हो यो।
काङ्ग्रेस भन्नासाथ सबैलाई समेट्न सक्ने शक्ति छ, शक्ति हुनुपर्छ, सबैलाई समेट्नुपर्छ।
हिजो वैचारिक दुश्मन हो नि त, होइन होइन, विचारको हिसाबले तपाईँहरू त दुश्मन हो नि त।
हामी त खुसी लाग्छौँ उहाँहरू चुनाव लड्नु भनेको
तपाईँहरू मार्क्सवाद मान्नुहुन्छ मान्नुहुन्न नि त? होइन, तपाईँहरू मार्क्सवाद मान्नुहुन्छ मान्नुहुन्न, लेनिनवाद मान्नुहुन्छ मान्दैन।
मान्दैन हामी होइन, उहाँहरूले त छ।
अनि तपाईँहरू त के मान्नुहुन्छ? तपाईँहरूको सिद्धान्त के हो?
हजुर, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, हजुर फरक छ
तपाईँहरूको त्यो हो सिद्धान्त, उहाँहरूको सिद्धान्त फरक छ। अनि त्यसो भए त्यो तपाईँहरू मान्नुहुन्न, उहाँहरूले मान्नुहुन्न।
होइन। उहाँहरूको सिद्धान्तमा जे लेखे पनि त उहाँहरू त नेपाली कङ्ग्रेसको सिद्धान्तलाई मानेर आइरहेछ
उहाँहरूले मानेको हो?
हो नि, होइन?
उहाँहरूको सिद्धान्त छोड्नुभयो, मार्क्सवाद लेनिनवाद छोड्नुभयो उहाँहरूले?
मैले अघि भने कम्युनिस्टमा ल उहाँहरूले चाहिँ के छ भने अब लेख्ने मात्र लेख्दा नेपाल कम्युनिस्ट पार्टी लेखिरहेछ।
ए त्यो लेख्नको लागि मात्रै।
के नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के छ भने लोकतन्त्रमा विश्वास गर्छ, चुनाव लड्छ, बहुदलीय व्यवस्था हुन्छ, कानुनी राज्य हुन्छ, स्वतन्त्रता हुन्छ?
तपाईँहरूलाई चाहिँ
साह्रै कुरा चाहिँ के छ भने कम्युनिस्ट शासनमा हुँदैन। उहाँहरूले नाम फेर्नुपर्छ। मेरो नाम फेर्नुतिर लाग्यो भने अझ जनताले विश्वास गर्छ। उहाँहरू कम्युनिस्ट, नेपालका कम्युनिस्टहरूले सबैले आफ्नो पार्टीको नाम चाहिँ फेरेर नेपाली जनताको भावना अनुसार राख्ने।
तपाईँहरू फेर्न लाउँदै हुनुहुन्छ? के राख्नु पर्यो
किन विश्वको अरू देशको नाम राख्ने, नेपालकै नाम राख्नु, फेरि नेपाली काङ्ग्रेस राख्नु। उहाँ नेपाली काङ्ग्रेस राख्न सकेन भने उहाँहरूले नेपालको नाम अर्को राख्नुहोस्। चेन्ज गर्ने अब बेला आइसकेछ।
तपाईँहरूलाई चाहिँ? जस्तो आज भनौँ न गठबन्धनको नाममा नि, तपाईँहरूले गठबन्धनको नाममा तपाईँहरू जस्तो एउटा कार्यकर्ताले या तपाईँहरू जस्तो नेताले यो गठबन्धनको नाममा हिजोको वैचारिक दुश्मन र हिजो जुन ढङ्गले तपाईँहरू बिचमा तपाईँहरूका कार्यकर्ता कति हाम्रा कार्यकर्ता माओवादीले मारिदियो भनेर तपाईँहरूका कतिपय नेताहरू अहिले पनि अभिव्यक्ति दिनुहुन्छ, त्यस्तो दुश्मन थियो हिजो, आज त्यहाँ गएर भोट हाल्नु पर्दा भोट हाल भनेर भन्दाखेरि कतै च्वास्स चाहिँ पर्छै पर्दैन भित्रतिर?
म तपाईँलाई सोध्छु, यदि हामीले त्यही हिसाबले हाम्रो मान्छे मार्यो, हामी त्यही हिसाबले कहिले पनि मेलमिलाप हुँदैन। देशमा शान्ति नभएको भए गिरिजाप्रसाद कोइरालालाई उहाँहरूलाई माओवादीलाई
आफ्नो विचार लिएर अगाडि बढ्ने, जनताले जसलाई विश्वास गर्छन् उसैले सरकार बनाउने।
जङ्गलमा बसिरहेको हतियार बोकेकोलाई कलम नपकाएको भए यो अवस्था आउँछ। हामी खुल्याम रूपमा हिँड्न सक्छौँ, कार्यकर्ताहरू खुल्याम रूपमा हेर्न सक्छौँ। अहिले त कमसेकम शान्ति भइरहेछ।
त्यसो भए
होला कति इच्छा आकाङ्क्षा पुरा।
ठिक छ।
मैले के भने चितवनमा चाहिँ जे जस्तो घटना भयो, पार्टीले उहाँहरूले 5 दलले चितवनलाई अर्कै किसिमबाट उहाँहरूलाई सम्मान गर्नुपर्छ होला। उहाँहरूले मेयर उठ्न पाउने कार्यकर्ताले पाएन होला, अरू पनि सम्मान गर्ने चाहिँ के थुप्रै कुराहरू छन्।
अबको 4-5 दिनमा नतिजा या भनौँ एक किसिमले चुनाव हुँदैछ होइन?
त्यहाँका चितवनका जनतालाई, चितवनका पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई विशेष रूपमा नेपाली काङ्ग्रेसले 5वटा गठबन्धनले त्यहाँका कार्यकर्ता नेताहरूलाई विशेष रूपमा सम्मान गर्नु, अरू थुप्रै सम्मान गर्ने कुरा छन्।
आज जगन्नाथ पौडेलले जे निर्णय गर्नुभयो त्यो नेपाली कङ्ग्रेसको लागि या नेपाली कङ्ग्रेसको भविष्यको लागि ठिक गर्नुभयो भन्ने छ त्यहाँको कार्यकर्ताहरूको भनाइ।
अनि केहीले भन्ला, सबैले होइन। अहिले चाहिँ के छ भने अधिकांश साथीहरू आइरहेछ।
उहाँको निर्णय ठिक छैन।
अहिले चाहिँ के छ भने हाम्रो पूर्व पार्टी सभापति, अहिलेको निवर्तमान पार्टी सभापति, वर्तमान पार्टी सभापतिहरू सबै लगाइसकेको छ, नेताहरू सबै लगाइसकेको छ।
त्यसो भए उहाँले त पार्टीका विरुद्धमा गर्नुभयो, कारवाही गर्नुहुन्छ तपाईँहरू?
भने त्यो त स्वतै कारवाही हुन्छ। त्यसमा चाहिँ के छ भने त्यो नोमिनेसन गर्नासाथ प्रस्तावक र समर्थक स्वतः उहाँहरूको साधारण सदस्य नै खारेज हुन्छ।
के कारवाही हुन्छ अब? कहिले गर्नुहुन्छ कारवाही चाहिँ?
त्यो त भइसक्यो, भइसकेको छ, स्वतै हुन्छ।
कारवाही गरिसक्नुभयो।
त्यसमा चाहिँ उहाँले अब वक्तव्य दियो भने चाहिँ फेरि त्यसलाई चाहिँ पार्टीले विचार गर्ने, पुनर्विचार गर्ने छ। कोही पनि कार्यकर्ताहरू, कोही पनि नेताहरू पार्टीको निर्णय विपरीत कसैले स्वतन्त्र रूपमा
त्यसो भए तपाईँहरूले आफ्नो नेतालाई, आफ्नो कार्यकर्तालाई कारवाही गर्नुभयो, अर्को पार्टीको नेत्रीलाई विजय गराउँदै हुनुहुन्छ होइन त?
त्यो होइन। उहाँ त हामीले सम्झाउँछौँ, उहाँले सम्झाइरहेछ, भनिरहेछ होइन। अब मान्नु भएन के
त्यसो भए तपाईँहरू आफ्नो नेता कार्यकर्तालाई कारवाही गरेर भए पनि अर्को पार्टीको नेत्रीलाई विजय गर्नुभयो, त्यो पनि सत्ता स्वार्थको लागि भनेर प्रश्न गर्न मिले मिलेन?
त्यो होइन, त्यहाँसम्म चाहिँ होइन। त्यो के छ भने अब इच्छा आकाङ्क्षा धेरै हुन्छ, अब दिन सक्ने एउटा मात्र हुन्छ होइन। अब त्यहाँ गठबन्धन हामी गर्नै भएन, गठबन्धन गर्ने भनेर निर्णय भयो, केन्द्र महाधिवेशनले गर्नुभयो। महाधिवेशन भनेको हामी नेपाली काङ्ग्रेस सबभन्दा ठुलो संस्था हो। त्यो संस्थाले निर्णय गरेको नमाने कार्यकर्ता कार्यकर्ता हुन्छ।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धन्यवाद छ धेरै धेरै।
हस् हिमालजी, धन्यवाद, खुसी लाग्यो।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मदन कृष्ण श्रेष्ठ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।